तपाईँले काठमाडौँमा जम्मा 9 लाख आनाको जग्गा पाउँदै हुनुहुन्छ, त्यो पनि हाइवेबाट रुटको गाडी चल्ने बाटोदेखि नजिकै रहेको। यहाँ सम्बन्धित सर हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नु छ है त। नमस्कार सर। नमस्कार।
नमस्कार।
यस्तो राम्रो जग्गा प्लोटिङ गर्नुभयो रहेछ सर, यो कतिमा दिँदै हुनुहुन्छ त्यो पनि खुलाइदिनुहोस् न सर।
यो चाहिँ काठमाडौँ भ्यालीबाट नजिकै यो पर्यटक नगरी साँखु सुन्धारापुर नगरपालिका धार्मिक पर्यटन स्थल हो यो।
हजुर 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 हो।
अनि यसमा चाहिँ घर बनाएर बस्न असाध्यै रमणीय ठाउँ, मूल्याङ्कन एकदमै सस्तो।
हजुर हजुर। लगभग कति सस्तो, कति चलेको छ, हजुरले कतिमा दिँदै हुनुहुन्छ त्यो खुलाइदिनुहोस्।
यहाँ हजुर यो एरियामा लगभग 9-10 लाख रुपियाँ सिँगै प्लटको भन्छन् भने रोपनी रोपनीको प्लटलाई, तर हामीले यहाँ चाहिँ रोजी रोजीका टुक्राहरू आनाको 9 लाखमा दिइरहेका छौँ अहिले।
सिँगै प्लटको रोपनीको है। हजुर हजुर। आनाको जम्मा 9 लाखले दिँदै हुनुहुन्छ।
हजुर, 9 लाखमा दिइरहेको।
कति कति आनाको टुक्रा छ सर यहाँ?
यहाँ 3.5 आनादेखि माथि जति पनि छानी छानी जति पनि लिन सक्यो।
माथि छानी छानी लिन सक्नुहुन्छ। हजुर हजुर। अनि यो कति रोपनीमा गर्न लागि प्लोटिङ हो सर?
यो अहिले हाम्रो फर्स्ट फेजमा 10 रोपनी जति हुन्छ।
हजुर हजुर
अब त्यस पछाडि अब योभन्दा अरू पनि थपिने सम्भावना छ।
हजुर हजुर।
यसलाई चाहिँ आधी जस्तो जग्गा हामीले बेचेर अरू चाहिँ हामी यहाँ पार्टनरहरूले
ए आधी जग्गा आफै राख्नुहुन्छ, केही टुक्रा बुक पनि भइसक्यो होला है सर?
आफै राख्ने योजना हुन्छ। हजुर, अहिले बुकिङ भइसक्यो अहिले।
राम्रो जग्गा छ। हजुर हजुर।
हजुर,
अनि यो जग्गा किन्दै गर्दा पछिको लागि भविष्य के छ त्यो पनि खुलाइदिनुहोस् न।
यहाँ अब एक त बस्न रिटायर्ड लाइफको लागि एकदमै आनन्द भयो।
हजुर हो सर, हो।
यहाँ मूलको पानी, यो शिवपुरी यो चाहिँ निकुञ्जबाट खानेपानी मूलको पानी पाउने भयो।
मूलको पानी एक धारा एउटा गणेरिया।
हजुर, त्यो वडाकै चाहिँ नि अभियान प्रत्येक घरमा चाहिँ नि प्रत्येक एक घर एक धाराको अभियान छ।
हजुर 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 हो।
यसको खानेपानी ट्याङ्की पनि बनिसकेका छ।
ए हजुर हजुर।
अब यो हाइटमा 5 स्टार होटल बन्दैछ एउटा कुरो।
यो भन्दा माथि 5 स्टार होटल बन्दैछ है।
हजुर, त्यही साइडमा चाहिँ तपाईँको हाउसिङ हुँदैछ।
हजुर हजुर।
हजुर, साइडमा हाउसिङ बन्दैछ।
हाउसिङ हुँदैछ है साइडमा माथि। हजुर हजुर।
अब यतापट्टि हेर्नु भने काठमाडौँको सुन्धारादेखि लिएर एयरपोर्ट, सनसिटी, ललितपुरसम्म, पाटनसम्म देखिने, साँखु नारायणको चाहिँ मन्दिर अगाडि प्रत्यक्ष दर्शन गर्न सकिने, साँखुको बजारदेखि जम्मा 4 किलोमिटरको हाइटमा छ।
पुरै भ्यू। हजुर हजुर हो। हजुर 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 हो। हजुर हजुर हजुर। साँखु बजारदेखि जम्मा 4 किलोमिटरको दूरी।
हजुर, अब रुटको बसहरू 24 घन्टा चल्छ।
यो मेन हाइवे बाटो छ, यो कहाँ जाने हो सर, यो पनि खुलाइदिनुहोस् न।
हजुर, यो एउटा बाटो चाहिँ यो भोटेचौर हुँदै मेलम्ची पुगिन्छ।
हजुर हजुर
अर्को बाटो तपाईँको नाङ्ले भारे हुँदै त्यो पनि मेलम्ची नै पुग्ने लामो रुटको बाटो हो।
हजुर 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 हजुर
अब यहाँबाट तपाईँको यो दक्षिण साइडतिर लाग्यो भने दक्षिण पूर्व लाग्दा नगरकोट पुगिन्छ।
हजुर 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 हो।
दर्शनी पौवा चाहिँ एउटा व्यावसायिक हिसाबले पनि चोक सेन्टर लोकेसनमा पऱ्यो है।
चोक सेन्टर लोकेसन। हजुर हजुर हजुर
अब यी धेरै कुराहरूले गर्दाखेरि यो ठाउँ असाध्यै राम्रो।
हजुर हजुर।
अब रिटायर्ड लाइफमा यहाँ बसेर स्वच्छ हावा पानी खाएर बस्दा पनि आनन्द हुने।
यहाँनिर बस्दै गर्दा 10 वर्ष मान्छेको आयु लम्बिन्छ है सर?
हजुर, आयु नै लम्बिन्छ। हजुर,
हो सर। ल यस्तो राम्रो जग्गाको अब मूल्य जम्मा आनाको 9 लाखले दिँदै हुनुहुन्छ।
जम्मा 9 लाखमा।
यो जग्गा लिँदै गर्दा कोहीसँग पैसा पुग्दिन भने लोनको सुविधा छ कि छैन?
त्यसको लागि पनि हामीले चाहिँ सहकारीबाट लोनको व्यवस्था मिलाइदिन्छौँ बिना झन्झटमा।
हजुर हजुर मिलाइदिनुहुन्छ। ल ठिक छ। अनि यो अगाडिपट्टि ढलानै छ, ढलान बाटो देखिरहेको छु, माथिपट्टि हाइवे बाटो भयो, यो भित्री बाटो कति फुटे छ सर?
हजुर, भित्री बाटो 13 फिटको छ।
13 फुटे है। अब घर अगाडि पनि छ, बत्तीको सुविधा त भइ नै हाल्यो।
हजुर, सबै सुविधा सम्पन्न हो।
ल सर, सानो जानकारी राख्नु हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
हजुर, हस्, धन्यवाद।
ल सुनिहाल्नुभयो तपाईँले, अब ढिला नगर्ने, अगाडिपट्टि नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइदिन सक्नुहुनेछ। धन्यवाद।